आज जति एटेन्ड हुन्छ एभ्री डे, आज त अलिक ढिलो भइहाल्यो अब थर्सडे भनेर, नेक्स्ट टाइमदेखि चाहिँ 10 AM sharp हाम्रो क्लासहरू स्टार्ट हुन्छ। किनभने हामीले 10 बजी सुरु गरेनौँ भने भ्याउँदैन, किनभने तपाईँहरूलाई यादै छ हामी यो विकडेजमा खालि विकेन्डमा खालि गर्छौँ, स्याटरडे सन्डे र अब पब्लिक हलिडे इस्टरमा गर्छौँ।
Be serious. इसका जो आपको मिल रहा है, the opportunity what you are getting, make full use of it. What happens to us when anything comes free, we value it very less. मिल रहा है ऐसे मिल रहा है, but government is spending a lot of money. इसको ध्यान में रखिएगा। तो you are getting a very golden opportunity, make the best use of it. यहाँ जो सिखाया जा रहा है उसको ध्यान से देखिए, घर में जाकर उसको प्रैक्टिस कीजिए। And I want 100% success from all of you.
आज हामीले माइनोरिटी डिपार्टमेन्टको तर्फबाट free coaching for police constable सुरु गरिरहेको छौँ र यस फ्री कोचिङमा हाम्रो 73 स्टुडेन्ट्सहरू छ र यो माइनोरिटी डिपार्टमेन्टको तर्फबाट यो हाम्रो प्रथम कोचिङ क्लास हो। हाम्रो दार्जिलिङमा धेरै अनइम्प्लोइड प्रब्लमहरू छ, यसलाई सर्ट आउट गर्नुको लागि चाहिँ यो हाम्रो प्रथम कोसिस हो र हाम्रो यो कोचिङ क्लास चाहिँ हाम्रो सक्सेस भयो भने हामी फ्युचरमा धेरै क्लरिकल पोस्टहरूको लागि जुन चाहिँ गभर्मेन्टको रिक्रुटमेन्ट हुन्छ त्यसको लागि पनि हामी फ्री कोचिङ गर्नेछौँ र यसरी हामीले सुरु गरेर पछि हाम्रो टार्गेट चाहिँ WBCS कोचिङसम्म नै छ।
अच्छा, यो जुन चाहिँ यहाँ पुलिस कन्स्टेबलको लागि ट्रेनिङमा आउनु भएको छ कोचिङमा, उहाँहरू कसरी सेलेक्ट भयो?
यो चाहिँ हाम्रो जसले अनलाइन एप्लिकेसन गरेको थियो पुलिस कन्स्टेबलको लागि उहाँहरूले नै हामीले हिमाली दर्पण र धेरै बेङ्गली पेपरहरूमा हामीले एडभर्टिजमेन्ट दिएर अनलाइन एप्लिकेसन गरेको।
अब यिनीहरू कोचिङ गरेपछि के हुन्छ गएर? अब जब
हामीले अनलाइन एप्लिकेसन उहाँहरूकोबाट सिक गरेको थियौँ र जसले अप्लाई गर्यो उहाँहरूलाई हामी कोचिङ दिँदैछौँ। यस कोचिङमा चाहिँ हाम्रो कलकत्ताबाट नै एजेन्सी सेलेक्ट भएको छ र यो कोचिङ क्लासमा चाहिँ हाम्रो 60 आवर्सको कोचिङ क्लास हो। 50 आवर्स चाहिँ हाम्रो थ्योरिटिकल र 10 आवर्स चाहिँ हाम्रो फिजिकल कोचिङ हो र यसमा चाहिँ उहाँहरूलाई जुन जुन पुलिस कन्स्टेबलमा उहाँहरूले एक्जाम दिन्छ त्यही सिलेबसमा नै हामीले उहाँहरूलाई कोचिङ गराउँछौँ र हामीले 10 आवर्सको चाहिँ हामीले उहाँहरूलाई फिजिकल गराउँछौँ। हाम्रो टार्गेट चाहिँ पब्लिक ग्राउन्डमा गएर उहाँहरूलाई फिजिकल एक्सर्साइज र फिजिकल जे जे ट्रेनिङहरू छ उहाँहरूलाई हामी दिनेछौँ।
एप्लिकेन्टहरू कहाँ कहाँबाट आउनु भएको छ?
एप्लिकेन्ट हाम्रो यहाँनिर दार्जिलिङ, खरसाङ, मिरिक हिल्सको सबै नै छ र प्लेन्सको लागि चाहिँ हाम्रो सिलगढीमा हुँदैछ। दार्जिलिङ डिस्ट्रिक्टै कभर गरेको छौँ हामीले र हाम्रो यो 73 स्टुडेन्टहरूलाई चाहिँ हामीले दुईवटा ब्याचमा गरिदिनेछौँ, मर्निङ सेसन र आफ्टरनुन सेसन.
उहाँहरूको एजुकेसन क्वालिफिकेसन के हुन्छ?
Education qualification as per उनीहरूको जुन चाहिँ पुलिस कन्स्टेबलमा उहाँहरूलाई सिक गरेको त्यही हो, माध्यमिक पास।